चाहिँ राजा ल्याउने विषय त्यति सजिलो छ त नेपाल?
मलाई लाग्दैन त्यस्तो। मैले अहिलेसम्मको प्रतिक्रिया अब अस्ति 6 गते नै उहाँको विज्ञप्ति जो आयो, 7 गतेलाई लक्षित विज्ञप्ति आयो नि त, मलाई लाग्दैन उहाँको त्यस्तो स्ट्रेन्थ पुगेको छ। एमसिसी त उसको सुरक्षा रणनीतिसँग जोडेर आएको हुनाले त्यो प्रोजेक्ट रोकिँदैन, मलाई जहाँसम्म लाग्छ एमसिसी रोकिँदैन।
एमसिसी रोकिँदैन?
दरबार हत्याकाण्डकोलाई लिएर कुराकानी गर्ने हो भने सिङ्गो संस्थालाई नभन्ने हो भने एउटा टिम चाहिँ तत्कालीन नेतृत्व दरबार हत्याकाण्डमा संलग्न भएकै देखिन्छ। विशेष गरी प्रधान सेनापतिको टिम, सिङ्गो संस्था प्रधान सेनापति हुने बित्तिकै सिङ्गो संस्था चाहिँ म भन्न सक्छु।
कहाँ राजनीति सेवा भयो?
अनि पेसा पनि हो नि वास्तवमा, यो त अपव्याख्या गरिएको हेर्नुहोस्। मलाई त लाग्छ राजनीतिको अपव्याख्या त्यहाँ भएको। राजनीति पेसा भनेको व्यवसाय पो होइन त, व्यवसाय भनेको चाहिँ पैसा,
राजनीति सेवा होइन, पेसा पनि हो।
पेसा पनि हो।
बालेन पनि कुनै पार्टीको छत्रछायामा छन्?
मैले अघि भनिहालेँ नि, गगन थापाको छत्रछायामा, नेपाली काङ्ग्रेसको छत्रछायामा, जसको ब्याकफोर्स अमेरिका हो
कुन कुन पार्टीको छत्रछायामा छन् बालेन अहिले पनि?
अहिले पनि।
त्यस्तो पनि हुन्छ र भने उन त, किनभने उनलाई त अहिले पब्लिकको कति धेरै सेन्टिमेन्ट उनलाई मिलिरहेको छ होइन। अब उनले त्यति धेरै राष्ट्रद्रोही काम गरेको जस्तो पनि देखिन्न।
के थाहा, पब्लिकले मन पराएको कुरा पनि त्यही डिप स्टेटले चाहिँ बनाएको हो कि मिडिया कसको छ, IT sale कसले प्रयोग गर्न सक्छ, होइन त नि।
ए मिडियाले बनाएको हो यो।
अब गगन थापा प्रधानमन्त्री भयो भने के होला यहाँ?
त्यसो भए त गगन थापालाई त्यसरी पपुलर बनाएको भए भइहाल्थ्यो नि, बालेनलाई किन बनाइराखेको त?
काङ्ग्रेसलाई मेन नेतृत्व दिने सागर ढकाल मैले देखिरहेको अबको 15-20 वर्ष पछाडि नेपाली काङ्ग्रेसको त्यहाँको उम्मेदवार हो, शेरबहादुर देउबा पछिको। अर्को एकजना टिकटकर भनिन्छ, उहाँको व्यक्तिगत नाम नलिउँ, अहिले उहाँ मनोरञ्जन क्षेत्रमा पनि हुनुहुन्छ होइन, यहाँ के के दरबार भन्नेमा नि उहाँले कार्यक्रम चलाइरहनु भएको छ, ठिक छ कलाकारितामा उहाँ पनि हो।
मिस पबि,
यो विषयमा नाम नलिउँ। मैले देखेको के हो भने, किनभने सधैँ पात्र एउटै रहँदैन नि त, अब उमेरको हिसाबले पनि हामी सबै एकपल्ट चाहिँ यो धरती छोडेर जानुपर्छ।
मिस पबि, सागर ढकाल, त्यस पछाडि बालेन, यिनीहरू एउटै शक्तिबाट प्रायोजित पात्र हुन्।
म देख्छु त्यही, यिनीहरू पश्चिमा लाइनका पात्र हुन्।
भनेपछि राप्रपाले नै चाहँदैन त यो आन्दोलन होस् राजा ल्याउनलाई भनेर।
तँलाई मलाई लाग्दैन। तर मैले भने नि, नेपालको धवल शमशेर बाहेक मैले सिङ्गो राप्रपालाई के भने त्यहाँ व्यक्ति व्यक्तिको कुरा नगरौँ, त्यसो त त्यहाँ चाहिँ पशु शमशेर जवारा हुनुहुन्छ, दिपेन्द्रको चाहिँ हत्याकाण्डसँग जोडिएको छ, दर हत्याकाण्डसँग जोडिएको पात्र उहाँको छोरी हुनुहुन्छ देवयानी राणा।
धवल शमशेरलाई
त्यसकारण राप्रपाको त्यो हेर्दाखेरि दर हत्याकाण्डमा इन्भल्भ भएको आन्तरिक शक्ति राप्रपाको त्यो आकार देखिन्छ त्यहाँ।
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद।
अहिले राजावादीहरू ट्रम्पको अभिव्यक्तिपछि अलि हौसिएको देखिया छ। अब यता चाहिँ धर्मनिरपेक्षता र सङ्घीयताको लागि अमेरिकाले डलरमा चाहिँ यहाँ चाहिँ सङ्घीयता लादेको भनेर जसरी उनीहरूले व्याख्या गरिरहेछन् र त्यो आए पनि अमेरिकामा चाहिँ ट्रम्पले यहाँ नेपालमा सङ्घीयताको लागि र धर्मनिरपेक्षताको लागि पैसा खर्च गरिराखेको भनेर। अब यस पछाडि चाहिँ यसै बेलामा राजाले केही अभिव्यक्ति दिनुभयो, राजाले एउटा भिडियो मार्फत सन्देश दिनुभयो र आफूलाई साथ दिन भन्नुभयो। त्यसपछि झन् अहिले उनीहरू गद्दीमै, राजालाई गद्दीमै ल्याउनको लागि लागि परेका छन्। यो विषयलाई चाहिँ यो सपना जुन छ नि राजावादीहरूको, यो राजालाई गद्दीमै पुर्याउँछौँ हामी भन्ने, यो कतिको साकार होला यो अवस्थामा चाहिँ?
अब पहिलो त अमेरिकाले नेपालमा लिएको अब पछिल्लो नीति स्पष्ट त आइसकेको छैन। यद्यपि युएसएड लगायत एमसीसम्म जो अमेरिकाको बजेट खर्च भइरहेको छ त्यो स्थगन मात्रै भएको छ। 3 महिनापछिको अब 3 महिनासम्मको समय उहाँहरूले अध्ययन गर्ने भन्नुभएको छ क्यारे। नेपाल सन्दर्भमा चाहिँ अहिलेलाई हामीले वेट गरौँ, अमेरिकाको आधिकारिक के आउँछ। अब नेपाल सन्दर्भमा अमेरिकाले जसरी सहयोग गर्दै आइरहेको छ, पहिला त्यसलाई सफ्ट पावरको रूपमा चाहिँ हामीले बुझ्थ्यौँ। अब मलाई नै लागेको चाहिँ अमेरिका अब हार्ड पावर लिएर नेपाल प्रवेश गर्छ जस्तो लाग्छ, उसको नीति वेट गरौँ त्यसको लागि। त्यो हार्ड पावर आउँदा हाम्रो नेपालको स्थिति के हुन्छ म अहिले त्यसै भन्न सक्दिनँ। सम्भवतः नेपाली सेनाले जुन एउटा विशेष छलफल गर्यो र नेपाल सरकारलाई चाहिँ उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीहरू त्यो चाहिँ अमेरिकाले नेपालमा युएस एड बन्द गरिसकेपछि अमेरिकाको विशेष निर्णयपछि चाहिँ उसले महसुस गरेको छ होइन, त्यो नेपाली सेनाले पनि त्यसलाई महसुस गरेको देख्यो। अब यही सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्रको जुन वक्तव्य आयो, यो सन्दर्भ भनेको त फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरलाई पारेर उहाँले अघिल्लो दिन विज्ञप्ति निकाल्नुभयो, आह्वान गर्नुभयो। उहाँले पटक पटक समय समयमा त्यस्ता विज्ञप्तिहरू चाहिँ निकाल्दै गर्नुहुन्छ होइन, भइरहेकै त्यही थियो। तर यसपालिको वक्तव्य अलि हार्ड छ होइन, यो वक्तव्य चाहिँ मैले हार्ड पाएँ। सम्भवतः यो उहाँको अन्तिम वक्तव्य जस्तो पनि लाग्छ मलाई चाहिँ यो वक्तव्य। अब राजावादीहरू हौसिनु स्वाभाविक हो। अब पहिला कतिपय राजावादीहरूले राजा बाहिर आउनु हुँदैन, अर्थात् आन्दोलनको मोर्चा गठनै गरेर सडकमा आउनुपर्छ भन्ने माग थियो, त्यो गर्न हुन्न भन्ने एक पक्ष राजावादीहरू थिए। अर्को पक्ष राजावादीहरू चाहिँ राजा आफै आउनुपर्छ पनि भन्ने भनाइहरू राखिरहेको सुनेका थियौँ। अब अहिले ज्ञानेन्द्रले चाहिँ जो आह्वान गर्नुभयो, विशेष गरी त्यसको सारा त मैले बुझेको चाहिँ नेपाल राष्ट्र जोगाउनको निमित्त हामीलाई साथ दिनलाई भनेर उहाँले सारा त त्यो भन्नुभएको छ होइन। अब उहाँ राष्ट्र प्रमुख भइसकेको व्यक्तिले सायद नेपाल सिद्धिने आकलन त्यो उहाँको व्यक्तिगत आकलन मात्रै होइन, सूचना पनि सायद हुन सक्ला। त्यस परिस्थितिमा सम्भवतः सुझबुझका साथ उहाँले त्यो विज्ञप्ति निकाल्नु भएको होला। अब यसको लागि चाहिँ अब राजावादी साथीहरू त्यो राजाको पक्षमा कति मोर्चा कस्न सक्छन्, कस्ता कार्यक्रमहरू लिएर आउन सक्छन्, अथवा जनतालाई उहाँहरूले कसरी बुझाउन सक्नुहुन्छ, त्यो पाटो बाँकी छ। अब यसमा चाहिँ अहिले राप्रपाले आन्दोलनको घोषणा गरेका छ, यद्यपि राप्रपामै त्यो विषयमा एकमत चाहिँ देखिँदैन, राजा ल्याउने विषयमा एकमत चाहिँ म राप्रपाभित्र देख्दिनँ। समग्रतामा पूर्व राजाले अलिक कडा विज्ञप्ति जारी गर्नु भएको छ। मलाई चाहिँ त्यहाँ खड्केको विषय चाहिँ के हो भने, ठिक छ उहाँले राष्ट्रको विषयमा अहिले त नागरिक हुनुहुन्छ, जुन चिन्ता व्यक्त गर्नुभयो र राष्ट्र बचाउनलाई अपिल गर्नुभयो, उहाँको कार्यकालमा मात्रै भएका कमी कमजोरीहरू विशेष गरी 2061 माघ 19 र 2059 असोज 18 दुईवटा घटना उहाँको कार्यकालमा भएको हुनाले अझ राम्रो त झन्डै झन्डै तपाईँको बीपीलाई तत्कालीन राजा वीरेन्द्रले बुझ्न नसक्नु, त्यो विषयमा नि उहाँले अलिकति बोलिदिनु भए भए हुन्थ्यो। अर्को दरबार हत्याकाण्डको विषयमा मुख्य अर्को चार्ज छ, त्यो चार्जको विषयमा नि उहाँले बोलिदिनु भए भए हुन्थ्यो। अब 59 साल र 61 माघ 19कोमा त उहाँले आत्मआलोचना नै गर्नु पर्थ्यो। अब त्यो आत्मआलोचना बेगर जुन विज्ञप्ति आयो त्यो चाहिँ मलाई खड्केको, त्यो आत्मआलोचनासहित पहिलाको घटनाको समीक्षासहित अबको कार्यक्रमहरू होइन, राष्ट्र बचाउनलाई चाहिँ मेरो सोच चाहिँ यो छ होइन, राष्ट्र चाहिँ अब सिद्धिन लाग्यो, उहाँको सार त्यही थियो, नेपालको इतिहास मेटिँदै गयो होइन, राष्ट्र जोगाउनको लागि भन्नुभएको छ। त्यो भनेको चाहिँ मार्गचित्र पेश गर्नु पर्यो, कसरी जोगाउने भन्ने कुरा पनि त्यो विज्ञप्तिमा आएको भए चाहिँ ठिक हुन्थ्यो। सारमा मैले बुझेको चाहिँ अब हेरौँ प्रतिक्रिया नेपाली जनताको आउने क्रम जारी छ। अब एमाले बढी कडा रूपमा चाहिँ एमालेको माथिदेखि तलसम्मका नेतृत्वहरूले कडा रूपमा आलोचना गर्नुभएको छ। अरू अब बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुनुभए पनि उहाँको अर्को कडा आएको छ, तर त्यस्तो शक्ति बाबुराम भट्टराईको देखिन्न।
तर बाबुराम भट्टराईको विषयलाई त धेरै अहिले अगाडि ल्याइएको छ नि त,
अनि ल्याइन्छ, अझ अरू ल्याउन बाँकी त अरू विषयहरू कति छन् अझ। अहिले त पहिलो चरणमा बाबुराम भट्टराई देखा पर्नुभयो, दरबार हत्याकाण्ड घटेपछि पनि बाबुराम भट्टराई नै देखा पर्नु भएको थियो।
किन यो कोइन्सिडेन्ट किन?
अरे किन भन्दा पनि अब यो त बाबुराम भट्टराईको विचार हो होइन, यसलाई अब होइन व्यक्तिगत भनेको पार्टीको धारणा त पार्टीको धारणा हो भने त उहाँले चाहिँ अहिले भर्खर महाधिवेशन गरेर सक्नु भएको छ, आफै पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको लेटर हेर्नु उहाँले विज्ञप्ति निकाले भए पार्टीको धारणा रहेछ भनेर बुझ्नुहुन्थ्यो।
व्यक्तिगत विचार हो उहाँको, नितान्त व्यक्तिगत विचार हो उहाँको।
त्यसकारण यो अब एउटा सिक्वेन्स मात्रै चाहिँ नलिउँ, उहाँको विचार व्यक्तिगत विचार उहाँले चाहिँ जाहेर गर्नुभएकै रूपमा चाहिँ म बुझ्छु।
अब राजा ल्याउने माहौल तातिराखेको छ होइन, तर अब पार्टीको पनि सङ्गठन त बलियो नै देखिन्छ फेरि यता, यो के हुन्छ होला त? अब साँच्चै राजा ल्याउने विषय त्यति सजिलो छ त नेपाल?
मलाई लाग्दैन त्यस्तो। मैले अहिलेसम्मको प्रतिक्रिया अब अस्ति 6 गते नै उहाँको विज्ञप्ति जो आयो, 7 गतेलाई लक्षित विज्ञप्ति आयो नि त, मलाई लाग्दैन उहाँको त्यस्तो स्ट्रेन्थ पुगेको छ।
म चाहिँ पत्याउँदिनँ,
किन त्यस्तो? किनभने उहाँलाई त अहिले विदेशी राष्ट्रको नै सहयोग देखिया छ होइन, बाहिर आए अनुसार। अब नेपालमा पनि सबै राजावादीहरू एक भएर अब हामी आन्दोलन गर्छौँ, एउटा निष्कर्षमा पुग्ने आन्दोलन गर्छौँ भनिरहेका छन्, तातिरहेका छन् सडक। हिजो पनि प्रोग्राम भयो के अरे यो राजावादीहरूको। अब यस्तो हेर्दाखेरि त कतै हो कि आइहाल्छन् कि राजा भन्ने लाग्दैन तपाईँलाई?
होइन, लाग्दैन। त्यसको प्रमाण त सबभन्दा ठुलो प्रमाण त अहिले पोखरामा जो राजावादीको नाममा देखा परे त्यो राजनीतिक दलको कार्यक्रमको स्तरमा निकै सानो मास हो, त्यो मास त हो
त्यो सुरुवात हुन सक्छ नि त,
होइन, हुनसक्छ। त्यसो त राजा तपाईँको 61 माघ 19 पछि पनि त देश दौडा गर्दाखेरि उहाँको पछाडि त हजारौँ होइन लाखौँको सङ्ख्यामा मास देखिएकै थियो नि त। आखिर 62-63मा त्यो मासले काम गर्दैन। राजनीतिमा त्यसको अर्थ हुँदैन। त्यसकारण राजनीतिक अर्थ भनेको मासले मात्रै डिल गर्ने भन्ने कुरा हुँदैन,
मासमा डिपेन्ड हुँदैन।
मात्रै हुँदैन मासमा।
के चाहिन्छ त त्यसो राजा ल्याउनुको लागि के चाहिन्छ त?
नेपाल मामिलामा त अहिले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ शक्ति राष्ट्रहरू जो केन्द्रित छन् उनीहरूको
शक्ति राष्ट्रहरूले पनि तपाईँको स्ट्याटसहरू हेर्दा त शक्ति राष्ट्रले पनि राजालाई ल्याउन चाहेको जस्तो देखिन्छ। फेरि
एउटा स्ट्याटस भन्दा पनि अलिकति हामीले अनुमान गर्दाखेरि चाहिँ उत्तर शक्तिले चाहेको देखिन्छ, इन्डियाको देखिँदैन।
इन्डियाले चाहेको छैन,
इन्डियाले चाहने भएदेखि त उहिले नै
फेरि इन्डियासँगको भेटघाट बढी छ फेरि।
समाचार एक्सपोज पनि त गरिदिएको छ नि त। त्यसको अर्थ हो इन्डियाको प्रस्ताव पूर्व राजाले नमान्नु भएको, अब त्यसकारण चाहिँ त्यो आन्तरिक तयारीको भेटघाटलाई समेत समाचारको रूपमा बाहिर लिक गरिदिनुको कारण त्यही नै हो भन्ने चाहिँ बुझ्छु म।
तर उत्तर मात्रै होइन, अमेरिका पनि अलिकति सफ्ट भयो कि राजाप्रति जस्तो पनि त देखिन्छ नि होइन र?
अमेरिकाको अहिले यो राजा ल्याउने मामिलामा मैले चाहिँ त्यो अनुमान लगाउन सक्दिनँ।
तर राजावादीहरूले त चिनले भारतले ल्याउने होइन, राजा हामीले पो ल्याउने हो, किन चिनलाई भारतलाई श्रेय दिने त्यो भन्नुहुन्छ त?
अहिले त त्यस्तो भाषा बोल्न थाल्नु भएछ। अलि पहिला त अनि बङ्गलादेशको घटना घटिसकेपछि अब भारतले नेपाललाई बुझ्यो, पहिला भारतले गर्दै दर्भ हत्याकाण्ड घटायो, अब चाहिँ भारत सुध्रियो, ऊ बाध्यकारी भयो। बङ्गलादेश घटनापछि भारत टुक्रिने सम्भावना बढेको हुनाले अब भारत र चीन मिलेर चाहिँ चीनसँग पनि भारतको सहमति भइसक्यो, अब राजा आउँछ भन्थे त। अब अहिले फेरि हामी आफै ल्याउने हो भनेर लागेछन्। त्यस्ता अस्थिर राजावादीहरू जो अहिले सडकमा देखिएको सङ्ख्या अलिकति बढी हो। यो त राजनीतिक दलका कार्यकर्ताहरू बाहिर ननिक्लेको हुनाले, उनीहरू बाहिर निक्लिया हुनाले ठुलो देखिएको। अहिले अरू छैन नि, राजनीतिक दलका कुनै कार्यक्रमहरू नभएको हुनाले राजनीतिक दलहरू देखा परेका छैन, त्यसकारण उनीहरूको मास देखिया चाहिँ हो। तर त्यो निर्णायक रूपमा चाहिँ त्यसरी आउँछ भन्ने मलाई लाग्दैन,
त्यो अहिले विश्वास गरिहाल्नुपर्ने अवस्था होइन।
होइन, म चाहिँ देख्दिनँ। किनभने नेपाल मामिलामा अहिले न चीन न भारत न अमेरिका, यी तिनवटा शक्ति राष्ट्रमध्ये दुईटा जुन एक ठाउँमा भयो त्यसको जित हुने म देख्छु। या त तपाईँले भन्नुभएको जस्तो अब अमेरिकाको यदि त्यो स्ट्राटेजी हो भने चीनसँग मिल्नु पर्यो, अमेरिका र चीन मिलेर नेपालमा एउटा राज्य व्यवस्थापन गरौँ।
ए भनेपछि चीनसँग नमिलिकन जुनसुकै राष्ट्रले पनि यहाँ परिवर्तन हुँदैन।
यो तिनवटा मध्ये दुईटा जहाँ एलायन्स हुन्छ, जस्तो भारत र चीन एक ठाउँमा आयो भने भारत र चीन अनुसारको हुन्छ, भारत र अमेरिका एक ठाउँमा आयो भने भारत र अमेरिकाको हुन्छ, अमेरिका र चीन आयो भने अमेरिका र चीनको हुन्छ। एक्ला एक्लैको चाहिँ निर्णय हुँदैन। मैले
युरोपको यहाँ कम भयो अहिले प्रभाव,
युरोपको त निकै कम, युरोपको चाहिँ पहिला विशेष गरी
रसिया पनि अलिकति एक्टिभ भइरहेको थियो बिचमा।
रसिया मामिला त मैले के देख्छु भने रसियाको नेपालमा चीन र भारत मिलेर व्यवस्थापन गर्दै हुन्थ्यो, त्यसरी जानुपर्छ भनेर चाहिँ उसले सुझाव दिइरहेको जस्तो बुझ्छु म चाहिँ।
अब यहाँ एमसिसीको नाममा देश डुबाउनेहरूको हिसाब किताब गर्नुपर्छ भन्दैछन् होइन। अब गगन ए राप्रपाले भनिराखेको छ, अब विभिन्न दलका पार्टीका जो यो एमसिसीको अगेन्स्टमा थिए त्यसले पनि भनिरहेका छन् र कसैले फेरि एमसिसीलाई नै लिएर आफ्नो राजनीति चलाएको जस्तो पनि देखिन्थ्यो होइन।
कसले
एमसिसीकै विरोध गरेर पनि आफ्नो राजनीतिलाई एउटा स्थापित गर्न खोजेको जस्तो पनि देखिन्थ्यो। अब यो एमसिसीको विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो त अब अहिले अमेरिकाले बन्द गरिदिएकै अवस्था छ क्यारे होइन नेपालमा। यो अब के होला त, के देख्नु भएको छ?
होइन, अहिले नेपालको बजेट एक हिसाबले निलम्बनमा परेको बाहेक केही होइन। एमसिसी परियोजना भनेको कुनै अमेरिकाले नियमित दिइरहेको बजेट पनि होइन, त्यो एउटा विशेष योजना हो, अमेरिकाको सुरक्षा रणनीतिसँग जोडिएको छ त्यो, होइन, आइपिएससँग जोडेर आएको हुनाले उसले पुनर्मूल्याङ्कन गरेको जस्तो लाग्छ मलाई। र मैले तपाईँसँगै अलि पहिला पनि भने जस्तो लाग्छ है, यद्यपि अमेरिकाले नेपालमा हार्ड पावर प्रयोग गर्छ भन्नुको अर्थ चाहिँ मैले कहाँ देखिरहेको छु भने पहिला एनजिओ मार्फत नेपालमा जसरी अमेरिकाले बजेट सहयोग गर्दै आइरहेको थियो त्यो एमसिसी बाहेक, एमसिसी त उसको सुरक्षा रणनीतिसँग जोडेर आएको हुनाले त्यो प्रोजेक्ट रोकिँदैन, मलाई जहाँसम्म लाग्छ एमसिसी रोकिँदैन।
एमसिसी रोकिँदैन,
यसलाई नयाँ तरिकाबाट चाहिँ
तर यहाँ फेरि अहिले यति धेरै चर्चा भइरहेछ एमसिसीले गर्दाखेरि देश डुबाउने, गगन थापालाई यति धेरै नेताहरूले चाहिँ उहाँको आलोचना गरेर राख्नु भएको छ, त्यो के देख्नु भएको छ त यो?
अनि यहाँ चर्चा त ग्रेटर नेपालको चर्चा अहिलेबाट भएको होइन नि। ग्रेटर नेपालको चर्चा सानो चर्चा हो र, त्यो त आम नेपालीको चाहना पनि हो। अब हुँदा हुँदा हाम्रो चाहिँ लिम्पियाधुरा गुमिसक्यो, नक्सामा मात्र बाँकी छ, अधिकार गुमिसक्यो। अब अर्को तपाईँको नागरिकता विधेयक हामी कम्ता चर्चा गऱ्यौँ, जसको विरोध गऱ्यौँ त्यही नागरिकता विधेयक अगाडि बढिसक्यो, बढेन,
पास भएर अहिले त लागू भइसक्यो।
भइसक्यो। एमसिसी हामीले त्यत्रो विरोध गऱ्यौँ, पास भएर लागू भइसक्यो। अहिले त अमेरिकाको कारण यो चाहिँ उसले पुनर्मूल्याङ्कन गर्ने होला, सायद उसले जुन उद्देश्यका साथ जुन एउटा यहाँ प्रभाव उसको चाहिँ एउटा टार्गेट सेक्टर थियो होला नि त, त्यो उसले भनेको जस्तो नभइसकेपछि त्यो बजेट चाहिँ मिसयुज भएको उसले बुझेको जस्तो देखिन्छ अहिलेलाई। त्यो कहाँ कहाँ मिसयुज भयो भनेर उसले चाहिँ त्यसलाई पुनरावलोकन त गर्न पायो, त्यो अमेरिकाको नीति हो। त्यसकारण अमेरिकाको नेपाल एउटा महत्त्वपूर्ण रणनीतिक थलो भएको हुनाले ऊ दक्षिण एसियाको हेडक्वार्टर नेपालमा राख्न चाहन्छ हामीले बुझेअनुसार। त्यसलाई चाहिँ अब बजेट एकैचोटि रोकेर सर्लक्क अब भइहाल्यो बाबाई गरेर चाहिँ यहाँबाट जाने म देख्दिनँ। हार्ड पावर भन्नुको अर्थ त्यो बजेट प्राइभेट सेक्टरबाट चाहिँ अब आउँछ। नेपाल
प्राइभेट सेक्टर भन्नाले
प्राइभेट सेक्टर भनेको व्यापार थ्रु, व्यापार मार्फत जो नेपाल सरकारले नेपाल ऐन परिवर्तन गर्यो नि, विदेशी लगानीकर्तालाई नेपालमा भित्र्याउने भनेर होइन, त्यो प्राइभेट सेक्टर त्यसरी आउँछ। अब प्राइभेट सेक्टरबाट आएपछि अमेरिकाबाट आउने जत्रो बजेट पनि रोक्न सक्ने स्थिति हुँदैन होइन। त्यो एक किसिमको
हार्ड पावर र सफ्ट पावरमा के फरक छ त?
सफ्ट पावर भनेको विभिन्न सामाजिक कार्यक्रम मार्फत जो एनजिओ मार्फत आउँथ्यो नि, स्लो पोइजनको रूपमा चाहिँ कार्यान्वयन भइरहेको थियो होइन, त्यो मिसयुज भयो। अब चाहिँ अमेरिकाले चाहिँ प्रत्यक्ष रूपमा हार्ड पावर भनेको चाहिँ पुँजी लगानी मार्फत उसले आवश्यकता पऱ्यो भने आफ्नो प्रोजेक्टको सुरक्षा गर्नको निमित्त अब त्यसमा चाहिँ सम्भवतः सुरक्षा रणनीतिसँग जोडेर आउँछ नै होइन।
त्यो त एमसिसीमा पनि थियो।
त्यही त एमसिसीको विरोध पनि भयो रूप फेरेर। अब एमसिसीमा त के प्रावधान थियो त भन्दा अहिले अमेरिकाले रोकेको जस्तै नेपालले पनि रोक्न सक्ने प्रावधान त थियो होइन, जानकारी दिएर रोक्न सक्थ्यो। यद्यपि त्यो पछि के हुन्थ्यो, अब नेपालले अमेरिकाको प्रोजेक्ट रोक्नु भनेको के हो, त्यो नेपालले कति निर्णय लिन्थ्यो, त्यो अलिक काल्पनिक कुरा भयो। तर अब प्राइभेट सेक्टरबाट आउने बजेट चाहिँ रोक्न सकिँदैन। जस्तो आइएनजिओलाई त के पनि गर्न पर्दैन थियो नि, यो त अमेरिकाले पो पुनर्मूल्याङ्कन गर्यो, नेपालले त उहिले पुनर्मूल्याङ्कन गरेर चाहिँ केपी ओली नै प्रधानमन्त्री हुनुहुँदा 2074मा त्यहाँ सदाचार नीति बनाइएको थियो केपी ओलीकै निर्देशनमा प्रधानमन्त्री कार्यालयबाट। त्यो सदाचार नीतिको मुख्य उद्देश्य भनेको नै आइएनजिओ मार्फत चलेका एनजिओहरू विदेशी फन्ड जो आउँछ त्यसलाई वान वेबाट आइरहेको थियो नि, त्यो बजेट त हाम्रो समाज कल्याण परिषदबाट स्वीकृत भएर मात्रै आउँथ्यो, यद्यपि त्यो मिसयुज भइरहेको थियो होइन। त्यो नियमन गर्नको लागि आइएनजिओ वैदेशिक शक्तिबाट चाहिँ जो सञ्चालित प्रोग्रामहरूलाई नियमन गर्नलाई सरकारले चाहिँ सहज होस् भन्ने हिसाबले ल्याइएको थियो। त्यो सदाचार नीतिलाई अगाडि बढाउन सकेनन्, त्यो शक्ति राष्ट्रकै दबावमा सकेनन् होइन। त्यसै गरी अहिले नेपाली काङ्ग्रेसले पनि भनिरहेछ, अहिले प्रत्यक्ष चाहिँ सदाचार नीति त उसले भनेको छैन, विदेशी लगानीलाई नियमन गर्ने संस्था चाहिन्छ भनेर त नेपाली काङ्ग्रेसले नै अहिले भन्यो। रमेश लेखकले नै भन्नुभयो, सभापतिले पनि यी कुराहरूको चाहिँ बाहिर बहसमा ल्याउनु भएको छ। यसकारण मुख्य गरी चाहिँ अमेरिकाको नेपाल सुरक्षा रणनीतिभित्र परेको हुनाले, जो दक्षिण एसियाको हेडक्वार्टर उसको मुख्य टार्गेट भएको हुनाले चाहिँ नेपालमा ऊ हार्ड पावरका साथ अब आउँछ
नेपाललाई नै केन्द्रबिन्दु बनाएर हार्ड पावरका साथ ऊ आउँछ देखिने गरेर।
देखिने गरी ऊ अब तल नपर्ने गरी। युद्धमा त तल पऱ्यो भने हारिने हो, अब अमेरिकाको अहिलेसम्म चाहिँ त्यो हार देखिया छैन नि त होइन।
नेपालमा त अमेरिकाको कति धेरै लगानी रहेछ नि त होइन, पार्टीहरूको पनि नाम सहित आएको छ, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, माओवादी, कङ्ग्रेस, हरेक पार्टी मेन पार्टी सबैमा चाहिँ अमेरिकाको लगानी रहेछ, त्यो एकदम लिस्ट नै जारी गरेको छ। अनि नेपाललाई ट्रम्पले फ्रड भनिदिए, नेपालको त इज्जत त के रह्यो त इन्टरनेसनल लेभलमा त। अब त्यस पछाडि यो बालेनको स्ट्याटस पनि हेर्नुभयो होला, यसलाई जोडेर मान्छेले हेरिरहेछन्, कसरी हेर्नु भएको छ विषयलाई तपाईँले चाहिँ?
होइन, अमेरिकाले नेपालमा फ्रड भनेको चाहिँ हामीले जुन उद्देश्यका साथ नेपाल एउटा गरिब मुलुक भनेर चाहिँ अनुदान दिएका थियौँ, त्यो मिसयुज गर्यो भन्ने हिसाबले भनेको जस्तो लाग्छ मलाई चाहिँ, त्यो हो पनि होइन। अब आइएनजिओ मार्फतै आएको बजेट पनि त आइएनजिओमा त स्पष्ट प्रोग्राम हुन्छ, कुन कुन क्षेत्रमा कति खर्च गर्ने, के के गर्ने भन्ने कुरा होइन। अब त्यो मिसयुज त यहाँ भएकै हो। त्यसकारण त अनि सबभन्दा पहिला चाहिँ आइएनजिओ भनेको एमालेसँग सबभन्दा बढी आकलन गरिन्थ्यो, त्यहाँबाट नेपाली काङ्ग्रेसको त्यस्तै संरचना थियो। अब नेपाली काङ्ग्रेस त अब उसको अर्थनीति नव उदारवादको अर्थनीति नै उसले लिएको हुनाले स्वाभाविक हो। त्यसकारण मुख्यतया अमेरिकाले सहयोग नेपाललाई गरिब राष्ट्र माथि आओस् भनेर बाहिर हेर्दाखेरि चाहिँ उसको भित्र इन्फ्लुएन्स त भइ नै हाल्थ्यो, त्यो मिसयुज भएको कुरालाई अमेरिकाले फ्रड भन्यो। त्यसकारण फ्रड भएकै कारण त उसले चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेर चाहिँ नयाँ तरिकाबाट अघि मैले भनेको हार्ड पावरको कुरा, हामी यदि फ्रड नभइदिएको भए, हामीले त्यसलाई मिसयुज नगरेको भए अमेरिकाले सायद नेपाल मामिलामा चाहिँ यो नीति नलिन पनि सक्थ्यो, अरू राष्ट्रहरूको लागि चाहिँ उसले लिन सक्थ्यो होला। अब उसको नीति त हामीले भन्न सक्दैनौँ नि। जस्तो युक्रेनमा लामो समयदेखि उसले इन्भेस्ट गर्दै आएको कुरा अहिले बल्ल थाहा भयो नि, उसले आफ्नो लगानी खोज्यो, लगानीको फाइदा खोज्यो, होइन भने तेरो देश चाहिँ रसियासँग गाभिन्छ समेत भने नि त उसले। भोलि अमेरिकाले चाहिँ हार्ड पावर प्रयोग गर्ने अवस्थामा नेपालमा चाहिँ कति 2016 सालदेखि हो क्यारे होइन, जसरी सहयोग गर्दै आएको छ त्यो सम्पूर्ण खर्चको चाहिँ हिसाब माग्यो भने के हुन्छ? हामीले नेपाल युक्रेन भनेर उहिलेदेखि भन्दै आएका थियौँ नि त। अब त्यो त झन् स्पष्टताका साथ चाहिँ देखियो, सङ्केत देखियो नि त। युक्रेनलाई हामीले उदाहरण मान्ने हो भने उसले त इन्भेस्ट गर्ने रहेछ। अब एक त यो एमसिसी नै हाम्रो इन्भेस्ट हो भनेर तत्कालीन राजदूतले भनेको कुरा आएको थियो बाहिर, एमसिसी हाम्रो इन्भेस्ट हो, यो अनुदान मात्रै होइन, त्यो इन्भेस्टका चाहिँ हरेक प्रकार होला। त्यसकारण नेपाल मामिलामा चाहिँ अब अमेरिकाले आगामी लिने नीति निकै डरलाग्दो हुनसक्छ। सम्भवतः त्यही आकलन गरेर नै अलिक पछिल्लो त्यो नेपाली सेनाले देखेको पछिल्लो अवस्था देखेकोलाई नै उसले सुरक्षा चुनौती नेपालमा बढेको भनेर सायद त्यो निष्कर्ष निकालेको चाहिँ हुनुपर्छ। सुरक्षा निकायको ध्यान आकर्षण अमेरिकाले त्यो कोडै पनि गरेको छ। अमेरिकाले लिएको पछिल्लो नीति युएस एडहरू बन्द भइसकेको परिस्थितिमा होइन, बन्द भनेको अहिले स्थगन गरेको परिस्थितिमा आउन सक्ने एउटा अन्तर्राष्ट्रिय कारण, एउटा क्षेत्रीयताको कारण चाहिँ आउन सक्ने सम्भावित चुनौतीलाई हामीले अहिलेबाटै मध्यनजर गर्नुपर्छ भनेर नयाँ सुरक्षा रणनीति बनाउने निर्णय गरेर चाहिँ नेपाल सरकारलाई त्यो नेपाली सेनाले सुरक्षा रणनीति बुझाउने भन्ने कुरा आएको सायद त्यो अमेरिकाको निर्णयले नै हो, त्यसले नै हामीलाई बाध्य बनायो।
अब नेपाली सेनाको पनि हैसियत त देखेकै हो नि होइन। अब दरबार हत्याकाण्ड हुँदा उसले केही गर्न सकेन, नेपालमा विभिन्न परिवर्तन हुँदा पनि उसले केही गर्न सकेका छैन। अब ठुलो ठुलो हेर्ने बाहेक त केही पनि छैन उसको हातमा अहिले पनि। यो नेपाली सेनाको विषय चाहिँ, यो नेपाली सेनाले चाहिँ अब यो व्यवस्था परिवर्तनका कुराहरू पनि आइरहेछन् होइन, अहिलेको अवस्थामा चाहिँ नेपाली सेनाको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, तपाईँले भन्नुभएको दरबार हत्याकाण्डकोलाई लिएर कुराकानी गर्ने हो भने सिङ्गो संस्थालाई नभन्ने हो भने एउटा टिम चाहिँ तत्कालीन नेतृत्व दरबार हत्याकाण्डमा संलग्न भएकै देखिन्छ। विशेष गरी प्रधान सेनापतिको टिम, सिङ्गो संस्था प्रधान सेनापति हुने बित्तिकै सिङ्गो संस्था चाहिँ म भन्न सक्दिनँ। त्यसो त राम्रो कामको हिसाबमा हेर्ने हो भने नेपाली सेनाको माओवादी विद्रोहमा नेपाली सेनाले चाहिँ लत्ता छोडेको भए के हुन्थ्यो त माओवादी विद्रोहको समयमा, होइन? हामीले त्यहाँ ध्यान दिनुपर्छ
त्यो पनि अर्डर अनुसार चले होला नि त, आदेश अनुसार।
हो। त्यसकारण त भनेको ब्यालेन्स भनेको ब्यालेन्स, सुरक्षा कुटनीति भनेको सुरक्षा कुटनीति हो, त्यसरी चलिरहेको छ। त्यसको एउटा प्रमुख हिस्सेदार चाहिँ नेपाली सेना हो। त्यसो त अहिले पनि तपाईँको नेपाल विकासको क्रममा राज्यले गर्न नसकेको, राज्यले चाहिँ तपाईँको निर्णायक नेतृत्वहरूले जो भनौँ ठेकदार मार्फत काम गराउन नसकेको कुरा नेपाली सेनालाई दिएको छ। सबभन्दा अप्ठ्यारो काम सुरक्षा निकायले गर्न परेको परिस्थिति छ है। त्यसले नेपाली सेनाले केही गर्न सकेन, निरीह भयो, अथवा अझ राजावादीहरूले आरोप लाउने चाहिँ यो सेना, कतिपयले भनेको म सुन्छु, यो सेना चाहिँ दरबार हत्याकाण्डमा सामेल भएको हुनाले विघटन गरेर अर्को सेना गठन गर्नुपर्छ भनेको नि मैले काहीँ न काहीँ सुनेको थिएँ। त्यसकारण सुरक्षा कुटनीति प्रमुख हो। नेपालको सुरक्षा निकाय अहिलेसम्म सबैभन्दा चाहिँ स्थायी संस्थाको रूपमा सुरक्षा निकाय नै देखिन्छ होइन। त्यसकारण सुरक्षा निकायको चाहिँ यो सुरक्षा चुनौतीलाई विश्लेषण गर्ने काम अब पहिला नगरे पनि अब गर्ला, अब गर्नुपर्छ भन्ने कुरा त गलत होइन नि त। सम्भावित अमेरिकाले नेपालमा कस्तो नीति लिएला, अन्तर्राष्ट्रिय र तपाईँको क्षेत्रीय चुनौती बढ्यो जसको कारण हामीले सुरक्षा रणनीति बनाउनुपर्छ भन्ने कुरा त मूलत त्यो गलत भएन, त्यो पहिले सजग भएको। सम्भवतः माओवादी विद्रोह 2052 फागुन 1 गतेबाट चाहिँ सुरु हुन्छ भन्ने चाहिँ 1-2 वर्ष पहिले सुरक्षा निकायले अनुमान गरे भए स्थिति अर्को पनि हुन सक्थ्यो होला। त्यसकारण सुरक्षा निकायले निकै यो राष्ट्रिय दलहरूले विशेष गरी काङ्ग्रेस एमाले माओवादीले लिनुपर्ने निर्णय नेपाली सेनाले चाहिँ त्यो पहिल्यै महसुस गरेको चाहिँ हो।
अब यहाँ गगनलाई तपाईँले अमेरिकाको पक्षमा काम गर्ने भन्नुहुन्थ्यो होइन? अब गगन, विश्वप्रकाश, रवि यिनीहरूलाई चाहिँ अब बालेनलाई पनि तपाईँले भन्ने गर्नुहुन्थ्यो, तर फेरि बिचमा आएर फेरि होइन रहेछ क्यारे भन्ने जस्तो कुरा गर्नुभयो। यो गगन, विश्वप्रकाश, रविको हकमा अब के हुन्छ?
होइन, अमेरिकाको लागि काम गर्ने होइन, उनीहरूको लाइन भनेको चाहिँ नवउदारवादी लाइन हो, त्यो भनेको अमेरिकी मोडल हो।
अमेरिकाको पछाडिपछि
मैले भनेको उनीहरू त्यो पक्षधर भयो क्या, सिद्धान्त उनीहरूको त्यो मिल्छ, उनीहरूले अँगालेको
अमेरिकाका एजेन्ट नै हुन् भन्ने खालको कुरा गर्नुहुन्थ्यो,
त्यो लाइन मिल्ने भएपछि त्यो सहयोग गरिहाल्छ नि, स्वाभाविक हो नि होइन। खुला उदारवादी अर्थतन्त्र बोकेको, त्यसकारण त एजेन्टको आरोप लाग्यो नि।
त्यसैले एजेन्ट भनिएको।
नेपाल त्यो मोडलबाट अगाडि लाने लाइन
गगनलाई डलर खाएर एजेन्ट भएका हुन् कि त्यो लाइनमा काम गरेर मात्रै एजेन्ट बन्या हुन् उनीहरू?
होइन, डलर त आइहाल्छ नि, उनीहरूसँग सहकार्य गरेपछि त हुनेले दिइहाल्छ नि। हामीले पनि काहीँ
त्यसो भए त्यसलाई के भन्ने त? सहयोगी मात्रै भन्ने कि एजेन्ट भन्ने त? डलर लिएर काम गर्ने
दुवै भन्ने एजेन्टै हो भने नेपाललाई निकास दिइसक्नुपर्ने। अमेरिकाले जो बजेट यहाँ दिएको अनुसार त्यो काम भएको भए त्यो त नेतृत्वहरूको सहमति बेगर त त्यो बजेट मिसयुजै हुँदैन होइन।
पैसा त खोलो नै बगाए जस्तो पैसा रहेछ नेपालमा, फेरि कहाँ छ?
त्यसकारण त्यो पैसा खाएको हुनाले र नेपाललाई काम नगरेको हुनाले उनीहरू एजेन्टकै रूपमा चाहिँ बुझ्दा फरक पर्दैन होइन। त्यो माध्यम मात्रै भएर एउटा निश्चित पैसा त फेरि काम गर्दा पैसा चाहिन्छ, नत्र राजनीति भनेको यहाँ सेवा भनेर जो व्याख्या गरिन्छ नि, के राजनीति सेवा मात्रै हो र? होइन, राजनीतिक कर्ममा चाहिँ जो होल टाइमर राजनीतिमा लाग्छन् उनीहरूको आय आम्दानी
राजनीति पेसा जस्तो भएको छ नि त अहिले, कहाँ राजनीति सेवा भयो त?
अनि पेसा पनि हो नि वास्तवमा। यो त अपव्याख्या गरिएको हेर्नुहोस्, मलाई त लाग्छ राजनीतिको अपव्याख्या त्यहाँ भएको। राजनीति पेसा भनेको व्यवसाय पो होइन त, व्यवसाय भनेको चाहिँ पैसा
भनेपछि राजनीति सेवा होइन, पेसा पनि हो।
पेसा पनि हो, राजनीति पेसा होइन।
तर राजनीतिको त मूल मर्म नै हट्यो नि त्यस्तो गर्दा त, हराएन र?
तपाईँको यो अपव्याख्या भएको, पहिला पुरानो व्याख्या त्यस्तो थियो, राजनीति सेवा हो भनिन्थ्यो होइन। त्यसो बेला प्रचण्ड केपी ओलीले भर्खर उहाँको मिसेसले लेख्नु भएको किताब करुणा विमोचन गर्ने बेला नि भन्नु भएन, म आर्थिक समस्यामा थिएँ, म उहाँले मलाई साथ दिनुभयो भन्नुभयो नि, त्यो त सत्य हो नि। प्रचण्डहरूले कहाँबाट कमाउने त? त्यही सांसद र प्रधानमन्त्री भए बापत आउने पैसा त हो।
त्यतिले मात्रै यत्रो सम्पत्ति तिनीहरू जम्मा गरे।
त्यही त भने मैले अघि मिसयुज भनेको चाहिँ उनीहरूले त्यसलाई सत्ताको दुरुपयोग गरेको त हो, तर यो होइन कि राज्यको पैसै लिनुहुन्न अनि छुट्टै व्यापार छुट्टै गर्नुपर्छ अनि व्यापार र फेरि राजनीति एक ठाउँमा आउनुहुन्न पनि भन्ने। अनि प्रचण्डहरूले चाहिँ त्यो राजनीतिमा लागिरहँदाखेरि त्यो पेसा चाहिँ भन्न नपाउने त उहाँहरू पेसा, उहाँहरूको राजनीति पेसा पनि हो, मूलत सेवा हो, देश र जनताको सेवा हो।
सबै राजनीति गर्न आउनेहरूले चाहिँ राजनीतिलाई चाहिँ पेसाकै रूपमा लिन्छन् अहिले,
हो अहिले लिइरहेको पेसा मात्रै होइन, व्यवसाय नै बनाए।
पैसा कमाउने
पेसा मात्रै बनाएको भए त बरु हुन्थ्यो, किन पैसाले त एउटा निश्चित आफू चल्नको लागि त पैसा त चाहिन्छ नि, त्यो पैसा चाहिनको लागि पेसा त चाहियो होइन। पेसा भनेको निश्चित तलब हुन्छ, त्यो पेसामा मात्रै सीमित भएको भए हुन्थ्यो, तर राजनीतिलाई चाहिँ पेसा होइन व्यवसाय बनाए कि। त्यो व्यवसाय भनेको चाहिँ बिचौलिया, किन्ने बेच्ने अनि अकुत नाफा खाने
माध्यम बने राजनीति।
हो।
केपी शर्मा ओलीले, शेरबहादुर देउवाले, माधव कुमार नेपाल जति पनि प्रधानमन्त्री भए, पुष्पकमल दाहाल, यिनीहरूले सबैले यो राजनीतिलाई चाहिँ माध्यम बनाएर पैसा कमाए,
हो, राजनीतिलाई माध्यम बनाएर, माध्यम भन्दा पनि अझ व्यापार व्यवसाय बनाए, राजनीतिलाई व्यापारको रूपमा चाहिँ उनीहरूले परिणत गरे,
राजनीति बार्गेनिङ गर्ने ठाउँ बनाए।
बनाए, आफू बिचौलिया बने। त्यो उत्पादक बनाए भए हुन्थ्यो बरु, उत्पादक भयो भनेदेखि त बरु बिचौलियालाई बेच्न हुन्थ्यो होइन।
यो
अमेरिकाहरू चाहिँ उत्पादक भए, चीन शक्ति राष्ट्रहरू उत्पादक भए, उनीहरूले वस्तु बेचे, अनि नेपालका जस्ता नेताहरूले चाहिँ त्यसलाई त्यो बाहिरबाट लिएर आएको वस्तु त्यो बिचौलिया बनेर चाहिँ बेच्ने काम गरे, व्यापार गरे। व्यापार भनेको त्यही हो नि, हामी कहीँबाट सामान ल्याउँछौँ, होलसेलबाट लिएर आउँछौँ, खुद्रामा बेच्छौँ, हामी माध्यम हुन्छौँ नि होइन।
हो। त्यसलाई चाहिँ अब व्यापार बनियो, व्यवसाय बनियो।
अब रवि लामिछाने नयाँ आएको कुरा गर्दाखेरि रवि लामिछानेलाई त करिब करिब चाहिँ उनी पनि पुरानै जस्ता रहेछन् भन्ने खालको अहिले बनिसकेको छ। तर बालेनलाई लिएर मान्छेहरूको अझै पनि आशा त देखिन्छ। तपाईँले भन्ने गर्नुहुन्छ यो पनि कुनै अमुक राष्ट्रको नजिकका मान्छेहरू उनी पनि एजेन्ट नै हुन् भन्ने खालको कुरा गर्नुहुन्छ। यो अहिलेको जुन उनको गतिविधि देखिन्छ नि, यसलाई हेर्दाखेरि त्यो प्रष्ट भयो हो त?
प्रष्टै भयो नि। मैले भनेको पहिला तपाईँसँग एकपल्ट मैले त्यसलाई अर्को भाषामा भनेको गगन थापाको छाया पार्टी, गगन थापाको अन्डरकभरको रूपमा चाहिँ, राजनीतिक अन्डरकभरको रूपमा चाहिँ बालेन भनेको थिएँ। पछि मैले भनेको त्यही भाषालाई अलिक बृहत रूपमा गगन थापाको लाइन खुला उदारवादी अर्थतन्त्रको लाइन भने उनको त्यो कार्य चरित्रले नै त्यही देखाउँथ्यो बालेनलाई, होइन। त्यसकारण बालेनको विषयमा अब अहिले जो जो राजनीतिमा आए, जस्तो रासपा अब अहिले नाङ्गिए, किनभने डिप स्टेटको सम्पर्कमा नपुग्ने हो भने त्यो राजनीतिक पोजिसन बन्दैन। त्यसका साक्षी त हामी आफै छौँ, होइन?
यो स्वतन्त्र उम्मेदवारहरू पनि त्यसरी नै आउँछन् त। बालेन त स्वतन्त्र उम्मेदवार होइन, ल पार्टी त ल डिपी स्टेटबाट आए।
होइन, स्वतन्त्रता भन्ने कुरा भयो नि, स्वतन्त्रको मर्मलाई त हामीले पनि प्रयोग गरेको हो नि पहिला। स्वतन्त्रलाई हामीले 2064मा पहिलोपल्ट माओवादीको चुनावमा हामीले नि प्रशिक्षण त्यहीँ पाएको। अब नेतृत्वहरूले त जानेको हुन्छ, होइन? अब माओवादीको चाहिँ जनमोर्चामा हुँदा त तपाईँको 48 सालको चुनावमा 9 सिट त प्राप्त थियो नि त। त्यहाँ संसदीय राजनीति गर्नेहरू पनि हुनुभएको हुनाले हामीलाई के सिकाइएको थियो त भन्दा स्वतन्त्र उम्मेदवार भनेको फेक उम्मेदवारको रूपमा उठाउने हो के। स्वतन्त्र आफू उम्मेदवार भएपछि के हुन्छ, बुथमा आफूले एकजना मान्छे राख्न पाइन्छ, त्यो दिन आफूले गाडी साधन प्रयोग गर्न पाइन्छ, अघि पछि चुनाव प्रचार प्रसार गर्ने नाममा आफ्नो विरोधी पार्टीको चाहिँ जासुसी गर्न पाइन्छ नि त, होइन? अनि 64 सालको चुनावमा हामीलाई चाहिँ प्रचण्डकै प्रशिक्षण कस्तो भएको थियो भने आवश्यक पऱ्यो भने उस्तै पऱ्यो भने बुथमै हतियार चलाउनु पर्छ। त्यसकारण हामीलाई स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ उहाँहरूले प्रशिक्षण दिनुभएको थियो, त्यही अनुसार स्वतन्त्र उम्मेदवार हामीले उठाएको नै थियौँ। अब अहिले पछिल्लो चरण त्यही विकसित भएर कस्तो भयो हेर्दाखेरि हाम्रो त्यो एउटा चुनावी एउटा मापदण्ड पनि हो, होइन? हाम्रो चाहिँ निर्वाचन आयोगले चाहिँ चुनाव सम्बन्धीको त्यो व्यवस्था पनि गरेको छ, स्वतन्त्र उठ्न पाइन्छ। अब स्वतन्त्र जो उठे पनि भयो, स्वतन्त्रको नाममा लट्ठी उठाए पनि भयो, हाम्रो यो प्रारम्भिक चुनाव त गर्ने व्यवस्था छैन अहिले। त्यसकारण बालेनलाई चाहिँ स्वतन्त्रको रूपमा कसैले अगाडि बढाए।
भनेपछि बालेन पनि कुनै पार्टीको छत्रछायामा छन्?
मैले अघि भनिहालेँ नि, गगन थापाको छत्रछायामा, नेपाली काङ्ग्रेसको छत्रछायामा, जसको ब्याकफोर्स अमेरिका हो
कुन कुन पार्टीको छत्रछायामा छन् बालेन अहिले पनि?
अहिले पनि।
त्यस्तो पनि हुन्छ र भने उन त, किनभने उनलाई त अहिले पब्लिकको कति धेरै सेन्टिमेन्ट उनलाई मिलिरहेको छ होइन। अब उनले त्यति धेरै राष्ट्रद्रोही काम गरेको जस्तो पनि देखिन्न।
के थाहा पब्लिकले मन पराएको कुरा पनि त्यही डिप स्टेटले चाहिँ बनाएको हो कि मिडिया कसको छ, IT sale कसले प्रयोग गर्न सक्छ, होइन त?
ए मिडियाले बनाएको हो यो?
नि बालेनको प्रचार प्रसार काठमाडौँको बालेनको अनुहार पनि देखाएको छैन होला, नेपालको रिमोट ठाउँ त्यो अहिले पनि छ, होइन? त्यो मोबाइलमा चाहिँ हेरेकै भरमा उहाँहरूले त्यस्तो धारणा पक्कै राख्नु भएन होला। धनगढी नै उदाहरण काफी छ नि। अहिलेसम्म मैले एक नम्बरको मेयर मान्न पर्यो भने रेणु दाहाल र चितवनको रेणु दाहाल र गोपी हमाल एउटै हो क्षमताको हिसाबमा, कार्य सम्पादनको हिसाबमा त अझ भरतपुर उपमहानगरपालिका हो कि महानगरपालिका रेणुजी उहाँको आयो, गोपी हमालजीको त्यत्तिकै छ। अनि बालेनको चाहिँ त्यो पूर्वमा पनि गाडीमा फोटो टाँसेर, जुम्लातिर पनि टेम्पोमा फोटो टाँसेर,
मन पराएर पनि हुनसक्छ नि त, राम्रो लाएर।
यो भन्न त पाइयो बाहिर, त्यो डिप स्टेटको प्रायोजित योजना हो, त्यो भ्रम छर्नको लागि।
के बालेनलाई यहाँ कसरी स्थापित गर्न चाहन्छ, के चाहन्छ बालेनबाट शक्ति राष्ट्रले?
बालेनले बालेन मार्फतै चाहने होइन, बालेनको हेडमास्टर त अरू भयो नि त, मैले अघि भनिहालेँ नि। अब गगन थापा प्रधानमन्त्री भयो भने के होला यहाँ?
त्यसो भए त गगन थापालाई त्यसरी पपुलर बनाएको भए भइहाल्थ्यो नि, बालेनलाई किन बनाइराखेको त?
काङ्ग्रेसलाई मेन नेतृत्व दिने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री व्यवस्था गरेर यहाँको सरकारमाथि पूर्ण आफ्नो अधिकार जमाउने, नेपालको प्राकृतिक स्रोत र साधन अब जसले सक्छ, जसले सत्ता बनाउन सक्छ त्यसले लिएर जाने
भनेपछि पछि गएर बालेन कङ्ग्रेसको नेतृत्वकर्ता हुन्छन्।
हुन सक्छन्। किनभने जस्तो सागर ढकाल भन्ने एकजना शेरबहादुर देउवाको ठाउँमा उठ्न गएको थियो नि, तिनी कुन राजनीतिक चरित्रको मान्छे हो?
हो।
सागर ढकाल मैले देखिरहेको अबको 15-20 वर्ष पछाडि नेपाली काङ्ग्रेसको त्यहाँको उम्मेदवार हो, शेरबहादुर देउबा पछिको। अर्को एकजना टिकटकर भनिन्छ, उहाँको व्यक्तिगत नाम नलिउँ, अहिले उहाँ मनोरञ्जन क्षेत्रमा पनि हुनुहुन्छ होइन। यहाँ के के दरबार भन्नेमा नि उहाँले कार्यक्रम चलाइरहनु भएको छ, ठिक छ कलाकारितामा उहाँ पनि हो।
मिस पबि,
ए विषयमा नाम नलिउँ। मैले देखेको के हो भने, किनभने सधैँ पात्र एउटै रहँदैन नि त। अब उमेरको हिसाबले पनि हामी सबै एकपल्ट चाहिँ यो धरती छोडेर जानुपर्छ। त्यसपछि वैकल्पिक रूपमा तयार पारिएका पात्रहरू अनि चुनावमा एकैचोटि को भन्दा स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ होइन, हामीले त प्र्याक्टिस गरेर आएको। तपाईँको 79मा हेर्नु न, स्वतन्त्र उम्मेदवारहरूको काठमाडौँमा झन्डै झन्डै तपाईँको 5 स्टार होटलको लेभलमा 300-400 मान्छे जम्मा भएर चाहिँ कार्यक्रमहरू गर्थे। स्वतन्त्र उम्मेदवारहरूको त्यो हैसियत छ। अनि यहाँ भनिन्छ के भन्दा फेरि व्याख्या कस्तो गरिन्छ भन्दा यो चुनावी प्रणाली एकदम महँगो भयो भनिन्छ। फेरि त्यो स्वतन्त्र उम्मेदवारहरू उठ्दा चाहिँ के पैसै खर्च नहुने हो र? उम्मेदवार त उम्मेदवार हो नि। हो, यस्ता क्रियाकलापहरू सबै बनावटी हुन्छन्। यो आम सर्वसाधारणलाई बुझ्न गाह्रो हुन्छ। यो
त्यसो मिस पबि, सागर ढकाल, त्यस पछाडि बालेन, यिनीहरू एउटै शक्तिबाट प्रायोजित पात्र हुन्।
म देख्छु त्यही, यिनीहरू पश्चिमा लाइनका पात्र हुन्,
भनेपछि यिनीहरूको हातमा पछिको देशको बागडोर यिनीहरूको हातमा पर्दैछ।
यिनीहरूको हातमा पर्दैछ त भन्दिनँ म, त्यो शक्ति राष्ट्रको शक्ति नै अहिले नरहेको जस्तो। यिनीहरूको नि अब मापदण्ड कहाँ त भन्दा पश्चिमा शक्तिको नेपालमा पोजिसन के हुन्छ त्यसले भर पर्ने कुरा भयो। पश्चिमा शक्ति जति बलियो भयो यिनीहरू त्यति बलियो रूपमा यहाँ स्थापित हुन्छन्। पश्चिमा शक्ति कमजोर भए पनि यिनीहरू चाहिँ बिलाएर जान्छ।
फेरि पश्चिमाकै विरोध गरे जस्तो पनि देखिन्छ नि त फेरि।
यो त देखिनु पर्यो, सिधै सिधै चाहिँ समर्थन गरेर त भएन नि त, त्यो त भ्रम छर्न परिहाल्यो नि त, होइन।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब यो स्थिति म नेपाली सेनाले जो विश्लेषण गर्दैछ, नेपाल सरकारलाई बुझाउने जुन एउटा नयाँ सुरक्षा रणनीति, यद्यपि शिवरात्रि आउँदैछ पर्सि, शिवरात्रिभन्दा अगाडि चाहिँ नेपाली सेनाले वार्षिक यस्ता योजना बनाउने गरेको हामीले पाएका छौँ। तर अहिलेको समय त्यो होइन, मलाई जहाँसम्म लाग्छ। विशेष गरी सेनाले चाहिँ चुनौतीकै रूपमा पहिलो योभन्दा पहिलाका प्रधान सेनापति प्रभुराम शर्माले त त्यो धार्मिक साम्प्रदायिक दङ्गा धरानदेखि नेपालगञ्जसम्मको थियो, त्यसलाई व्यवस्थापन गरेर सफल भयौँ, सबैलाई चाहिँ धन्यवाद भन्नुभएको थियो। अहिले पाथिभराको चाहिँ एउटा इस्यु बनाएर ल्याइएको छ र नेपाली सेनाले अहिले 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशलाई चाहिँ अरू प्रदेशभन्दा बढी सेन्सिटिभ भएको फेरि कोट गरेको छ, होइन। त्यसकारण अब अघि भनेको जस्तो अमेरिकाको निर्णय, क्षेत्रीय देशहरूको निर्णय भनेको सम्भवतः क्षेत्रीय देश भन्ने बित्तिकै त्यो चीन र भारत हुनुपर्छ। यो परिस्थितिमा सुरक्षा निकायले जुन विश्लेषण गरेको छ, मैले पटक पटक भन्दै आएको कुरा चाहिँ सुरक्षा निकायलाई अगाडि बढ्न नेपाली जनताले चाहिँ आह्वान गरौँ। पूर्व राजा ज्ञानेन्द्रले चाहिँ मलाई साथ दिनको लागि आह्वान गरे। म हाम्रो पार्टी नेपालको संयोजक ब्रह्माण्डको तर्फबाट चाहिँ आम नेपाली नागरिकलाई सुरक्षा निकायले नै अब राजनीतिक व्यवस्थापन गर्नुपर्छ भनेर माग गर्नको निमित्त चाहिँ मेरो उहाँहरूलाई अनुरोध रहन्छ, होइन। अर्को पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ मेरो अर्को अपिल, तपाईँले जुन कुरा भन्नुभयो ठिक छ, त्यसको अहिले सिधै हामी विरोध गर्दैनौँ, तर तपाईँले कार्ययोजना पेश गर्नु पर्यो कि नेपालको विद्यमान समस्यालाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ त। पहिला त पहिलाका घटनाक्रममाथि तपाईँले आत्मालोचना नगरिकन त नेपाली जनताले तपाईँलाई कुनै पनि हालतमा साथ दिन्नन्। होइन, तपाईँको चाहिँ नेपालभन्दा बाहिरी शक्तिको योजनामा तपाईँ आउँछु भन्नुहुन्छ भने यहाँ युद्ध हुने निश्चित छ, यसमा दुई मत छैन, नेपाली जनता लड्छन्। त्यसकारण त्यसको लागि पहिलाका गल्ती कमी कमजोरीले आत्मालोचना गर्नु झन् महानता हुन्छ। त्यो तपाईँकै भाषामा पनि त्याग भनेको चाहिँ कमजोरी होइन भन्ने कुरा तपाईँले भन्नुभएको छ। त्यो आत्मालोचना मार्फत आफूलाई त्याग गर्नुहोस् पहिलो। अर्को, तपाईँले स्वयं पूर्व राजा तपाईँ राष्ट्र प्रमुख भइसक्नु भएको हुनाले तपाईँले सर्वपक्षीय गोलमेज छलफल आह्वान गरेर नेपालको अब हो के, अमेरिकाले त्यो निर्णय लिइसक्यो, भारतको नेपाल मामिलामा यो नीति छ, चीनको यो नीति छ, हामी नेपाली जनताको अपेक्षा यस्तो छ भनेको यहाँ बढ्दो बेरोजगारी, बढ्दो भ्रष्टाचार, होइन, बढ्दो भ्रष्टाचारको उपज त नेपाल ग्रे लिस्टमा परिसक्यो।
त्यसकारण सुशासन छैन। यी सबैलाई चाहिँ नेपाल फर्स्ट भनेर हामीले आफ्नो नयाँ आइडियोलोजी, नयाँ राजनीतिक मेकानिजम बनाएर जानुपर्ने हुनाले त्यो बाटो तय गर्नलाई पूर्व राजाले चाहिँ सर्वपक्षीय गोलमेज छलफलको आयोजना गरेर सुरुवात गर्न सक्नुहुन्छ। यसले सबैलाई चाहिँ समेट्छ। मैले पटक पटक भन्छु, उहाँ बालवाला राष्ट्रपतिको छोरीको बिहामा जानुभयो अनि बालवाला राष्ट्रपतिलाई आफ्नो नातिको व्रतबन्धमा बोलाउनु भयो, त्यो अभ्यास छ नि त। त्यस अभ्यासलाई नै सर्वपक्षीय गोलमेज छलफलको रूपमा चाहिँ त्यही अभ्यासबाट सुरुवात गरे हुन्छ। पूर्व राष्ट्रपतिलाई नै बोलाउने अनि अहिलेका चाहिँ विपक्षी दलको नेतादेखि सरकार पक्ष दललाई पनि बोलाएर राष्ट्रको चिन्तन त गर्न सक्यो नि त, हैन? त्यसकारण अमूर्त रूपमा आज आहत नेपाली जनतालाई दलले पनि धोका दिए, पहिलाका राजाहरूले पनि धोका दिए, त्यस्ता आहत नेपाली जनतालाई चाहिँ राष्ट्र सिद्धिन लाग्यो भनेर अमूर्त रूपले मलाई साथ दिनुहोस् भन्नुको अर्थ रहँदैन। यो अहिलेको विज्ञप्तिको अर्थ चाहिँ तपाईँले सर्वपक्षीय गोलमेज छलफलको आयोजना गर्नुभयो भने त्यसको अर्थ रहन्छ। सँगै मेरो राप्रपालाई अर्को मेरो चाहिँ अनुरोध के हो भने राप्रपाले नेपाली जनतालाई धेरै धेरै अब भ्रममा नपार्नु कि राप्रपाले पनि दरबार हत्याकाण्डको विषयमा सके राजालाई छानमानी गरेर कारवाही गर न भन्ने खालको चाहिँ त्यस्तो भाषा राप्रपाले बोल्नु हुँदैन। नेपाली जनताको आरोप हो। अनि अहिलेको दललाई चाहिँ जो सरकार भयो त्यसले पूर्व राजा ज्ञानेन्द्र आरोप लागेको छैन लगेर थुन्न त सक्छस् भन्ने टाइपको जो राप्रपाले बोल्छ, राप्रपाले यस्तो भाषा बोल्नुहुन्न। राप्रपाले पहिला राज संस्था र हिन्दू राष्ट्र उसको एजेन्डा हो भने राप्रपा एक होस् है। अहिले नमिलेको कुरा के हो भने अहिले राप्रपाले धवल शमशेर जबरालाई पहिला सङ्गठन विभागको प्रमुखबाट कारवाही गर्यो, यद्यपि उहाँ बिमारी हुनुहुन्थ्यो। प्राकृतिक बिमारी हुनु मान्छेको चाहिँ त्यो एक किसिमको अधिकारै भने पनि हुन्छ अहिले त, होइन? त्यस्तो एउटा संवेदनशील समयमा उहाँ बिमारी हुनु भएको बेलामा राप्रपाले सङ्गठन विभागको प्रमुखबाट हटायो। अनि तिनै धवल शमशेर जबरालाई फेरि अहिले राजा र हिन्दू राष्ट्र ल्याउनको लागि आन्दोलनको मोर्चाको संयोजक तोक्यो, होइन? यो राप्रपा के हो यो दोहोरो चरित्र? कारवाही गर्ने मान्छे बिमारी हुँदा चाहिँ सङ्गठन विभागबाट कारवाही गर्ने, अनि अहिले फेरि आन्दोलन राजा ल्याउनको लागि राप्रपाको मुख्य उद्देश्य पुरा गर्नको लागि चाहिँ धवल शमशेरलाई आन्दोलनको संयोजक बनाउने, होइन?
किन होला यस्तो?
त्यही कुरा भन्दैछु। त्यति मात्रै होइन, आन्दोलनको संयोजक बनाउनु रहेछ भने अनि धवल शमशेरलाई नेतृत्व हुनुहुँदो रहेछ, हामीले पनि मान्यौँ। नेतृत्वले पेश गरेको कार्ययोजना चाहिँ अस्तिको राष्ट्रिय भेलामा किन फेल गरेको फेरि? हो, राप्रपाले यसरी नेपाली जनताले धोका दिँदैछ। त्यसकारण राप्रपामाथि हाम्रो आशंका के हो भने दरबार हत्याकाण्डमा वास्तवमै राप्रपाका मान्छेहरू इन्भल्भ भएको हुनुपर्छ, यो दोहोरो चरित्रले। होइन भने राज संस्था ल्याउने एजेन्डामा आफ्नो पार्टीको सङ्गठन विभागको प्रमुख भनेको महत्त्वपूर्ण मान्छे हो। सङ्गठन भनेको त्यस्तो सङ्गठन विभाग, त्यो मान्छेलाई कारवाही गर्ने, कुन अवस्थामा कारवाही गरेको? बिमारी भएको अवस्थामा। उहाँ उपचारमा चाहिँ दिल्लीको बम्बई कहाँ जानुभएको थियो, क्यान्सरको थियो।
हो,
उहाँलाई चाहिँ मेरो स्वास्थ्य लाभको कामना, तपाईँ अहिले त फुर्तिलो भइसक्नु भएको जस्तो नि लागेको छ, आन्दोलनको कमान्डर बन्नुभएको छ, बधाई। तर त्यो आन्दोलनको कमान्डर बनाउनु पर्ने रहेछ राप्रपाको मूल उद्देश्य राज संस्था ल्याउनको लागि। अनि राप्रपाले आत्मआलोचना गरेको छैन, सङ्गठन विभागबाट चाहिँ कारवाही गर्यो भनेर औपचारिक रूपमा बाहिर हामीले देखाएको छैन। धवल शमशेरसँग आत्मआलोचना गरे भए आम नेपाली जनतालाई जानकारी दिनु पर्थ्यो, होइन?
आन्दोलनको संयोजकत्व गर्ने भनेर त उहाँ बिरामी हुनुभन्दा अगाडि नै उहाँले त्यो जिम्मेवारी लिनुभएको थियो।
त्यस्तो हो भने त झन् सङ्गठन विभागको प्रमुखबाट कारवाही गर्न हुन्छ बिमारी भएको बेलामा
किनभने हामीले त्योभन्दा अघिल्लो पटक इन्टरभ्यू गर्ने बेलामा चाहिँ उहाँ बिरामी हुनुभन्दा अगाडि नै उहाँले मेरो संयोजकत्वमा आन्दोलन हुँदैछ भनेर भन्नुभएको थियो।
हो भनेको राप्रपामा त फ्याक्ट देखियो नि त, कतै आन्दोलन अगाडि यसले बढाउँछ कि भनेर चाहिँ उहाँलाई कारवाही गरे झन् पुष्टि भएन। अनि यो राप्रपाले नेपाली जनतालाई
भनेपछि राप्रपाले नै चाहँदैन त यो आन्दोलन होस् राजा ल्याउनलाई भनेर।
मलाई लाग्दैन। तर मैले भने नि, नेपालको धवल शमशेर बाहेक मैले सिङ्गो राप्रपालाई के भने भने त्यहाँ व्यक्ति व्यक्तिको कुरा नगरौँ, त्यसो त त्यहाँ चाहिँ पशु शमशेर जवारा हुनुहुन्छ, दिपेन्द्रको चाहिँ हत्याकाण्डसँग जोडिएको छ, दरबार हत्याकाण्डसँग जोडिएको पात्र उहाँको छोरी हुनुहुन्छ देवयानी राणा।
धवल शमशेरलाई
त्यसकारण राप्रपाको त्यो हेर्दाखेरि दरबार हत्याकाण्डमा इन्भल्भ भएको आन्तरिक शक्ति राप्रपाको त्यो आकार देखिन्छ त्यहाँ। उहाँहरूका चाहिँ एटिच्युडहरू, उहाँहरूका चाहिँ योभन्दा अलिकति पहिला हेर्दै थिएँ मैले, के हेटौँडातिर कताको सांसद एकजना जुङ्गा भएको हुनुहुन्छ, नाम मलाई याद भएन, उहाँले बोल्ने भाषा दीपक सिंहजी होइन, उहाँ जस्तो लाग्छ मलाई।
के सिंह थियो? दीपक सिंहजी हो।
उहाँले चाहिँ एक किसिमले पशुपतिमा लिएर आएर मान्छे गिड्नुपर्छ भन्नुभयो, जबकि पशुपति भनेको भोग दिने ठाउँ होइन। त्यस्ता त्यस्ता सांसदहरूबाट बनेको राप्रपा, मैले त वास्तविक रूपमा नेपालको राज संस्था सिद्धिमा यो अहिले राप्रपाको अनुहार, यो राजेन्द्र लिङ्गदेन बाहेक व्यक्तिगत रूपमा चाहिँ केही बाहेक म राप्रपाको, त्यसकारण राप्रपाले जति जति यहाँ हिन्दू राष्ट्र र राज संस्था भन्छ त्यति त्यति यहाँ राज संस्था र हिन्दू राष्ट्र आउन नदिने वातावरण बन्ने हो, म त त्यो बुझ्छु। त्यसकारण पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ कार्यक्रमसहित सर्वपक्षीय गोलमेच छलफल गरेर सबैलाई आह्वान गरेर अगाडि बढ्नलाई मेरो अपिल। अर्को, राप्रपाले अब आफूलाई तुरुन्त सुधार गरी नेपाली जनतालाई चाहिँ अरू ठुला दलहरूले जस्तो भ्रम नदिनको लागि चाहिँ मेरो अपिल। बाँकी चाहिँ आम तल कमेन्ट आओस्।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।